हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ। फेरि पनि म टियु ग्राउन्डमा आइसकेको छु। आज घाम लागिरहेको छ। अब यहाँ कुर्सी जडान भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। फटाफट आज भित्र जान दिएको छैन, तैपनि हल्का फुल्का मैले भिडियो बनाएर हालेको छु। र काम चाहिँ तीव्र गतिमा भइरहेको छ। अलि पानीले गर्दा ढिला सुस्ती हुन चाहिँ भएको हो। र मैले उतापट्टि अगाडिपट्टि गेटबाट छिरेर हल्का टियु ग्राउन्डको भिडियो, भिआइपी प्याराफिट साइडको पनि भिडियो बनाएर तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब गर्नु होला। मन्त्रीज्यू आउँदाखेरि हिजो खिचिएको भिडियो हो यो चाहिँ, र मैले अरू भिडियो पनि जोडेको छु र भिडियो हेरेर साथ दिनुहोला। गुड मर्निङ साथीहरू, आज टियु ग्राउन्डमा उता हिलो कारणले गर्दा छिर्न दिएको छैन, यता माथिबाट भित्रपट्टि आएर माथिबाट भिडियो खिचिएको छ। त्यो भिआइपी प्याराफिटको दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
पैसा आएर यस्तो जुत्ता दुईवटा किनिन्छ। हामीहरूले ग्राउन्डभित्रै प्रवेश गरिसकेका देख्न सकिन्छ। त्यो क्रिकेट ग्राउन्डको भित्रबाट कसरी ग्राउन्डबाट यसरी फेरि हामी घटनास्थलमा जाउँ,
कुर्सी राखिएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। भिआइपी प्याराफिटको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ यहाँ। र साथीहरू, यहाँ अब रेलिङ हाल्ने काम सुरु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ रेलिङ हालिएको। र यहाँ कुर्सी पनि जडान हुनेछ। अब अलि पानी परेको कारणले गर्दाखेरि कुर्सी जडान नभएको, नत्र कुर्सी जडान भइसकेको हुन्थ्यो। लगभग लगभग अब यो साइडको सबै बिमको फर्मा ठोकिसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। बिमको फर्मा ठोकेर क्लियर गरिएको छ, ऊ परसम्म फर्मा ठोकिएको छ। र तपाईँले यो टियु ग्राउन्डको हरियाली दृश्य देख्न सक्नुहुन्छ कस्तो छ। आज पानी परेको हुनाले अलि ढिलै ढिलै कामदारहरू काम साइडमा आउनुभएको छ। अगाडिपट्टिको कन्स्ट्रक्सन साइडको गेट हो र ऊ त्यो गाडीमा कुर्सी लिएर आइएको थियो, थप कुर्सी, जुन 10,000 टोटल कुर्सीको यहाँ लाग्नेछ। र त्यहाँ सबै कुर्सी लिएर आइएको थिएन र यो गाडीमा इन्डियाबाट कुर्सी आएको थियो र अहिले त्यो गाडी हिलोमा फसेको छ, तपाईँले देख्न सक्नुहुन्छ। रातभरि पानी परेको थियो, अहिले एकदम हिलो दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ टियु ग्राउन्डमा। फर्मा ठोकिने काम लगभग लगभग यो साइडको सकिएको छ र यहाँ फर्माको ढलान हुने कार्य सुरु हुनेछ आज, पानी नपरेको खण्डमा। त्यहाँ मिक्सर देख्न सक्नुहुन्छ तपाईँले ढलानको लागि राखिएको, र कामदार दाजुभाइहरू आइसक्नु भएको छ। र टियु ग्राउन्डको यो दृश्य देख्न सक्नुहुन्छ। यो टियु ग्राउन्डको यो सामान ओसार पसार गर्ने बाटोको अवस्था यस्तो छ, एकदम हिलामे छ, हिँड्नलाई नि मुस्किल छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ अवस्था, ताजा अवस्था। काम गर्ने दाजुभाइहरू एकदम उत्साहित मुद्रामा काम गर्न आइसक्नु भएको छ। पानी परे पनि अलि अप्ठ्यारो भए पनि हाम्रो काम गर्ने कामदारहरू, काम गर्ने दाजुभाइहरू एकदम यहाँ जे जस्तो अवस्थामा भयो नि काम गर्नलाई चाहिँ पछाडि हट्नु भएको छैन। र यहाँ फर्मा ठोक्ने काम धमाधम सुरु हुन लागेको छ।
मजा आएको यहाँ जे चिज छ त्यो सब।
लगे मुझे देख लिया।
यो हामीहरूले बनाएको हो। 1.5-2 महिना लागिसक्यो, अझै अब कति लाग्छ थाहा भएन।
हजुर,
सबैजना मिलेर यो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक र कमेन्ट पनि गरिदिनु, अनि हाम्रो काम कस्तो छ त्यो पनि कमेन्टमा लेखेर भन्नु। सही लाग्यो भने हामीहरूले कन्ट्र्याक्ट दिनु, घर टोयलेट हल बनाउनु छ भनेपछि हामीहरू सबै थोक गरिदिन्छु।
अहिले यो काम गरिरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र यतापट्टि पुरै हिलो छ, निकै नै तीव्र गतिमा पानी परे पनि जे भए पनि निकै नै तीव्र गतिमा काम भइरहेको छ। फर्मा ठोक्ने काम भइरहेको छ। फर्मा ठोक्ने कामलाई पानी परे पनि त्यति खासै डिस्टर्ब नहुने हुनाले फर्मा ठोक्ने काम भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। अहिले फ्लडलाइटको दृश्य देख्न सक्नुहुन्छ के कस्तो अवस्थामा छ। फ्लडलाइटको काम लगभग लगभग सबै सकिसकेको छ। अब पोल र फ्लडलाइट बत्ती ल्याउन मात्रै बाँकी हो, जुन आएको छैन। अब कहिले आउँछ के हुन्छ त्यो थाहा छैन। साथीहरू यहाँ एकदम हिलो भएको कारणले गर्दाखेरि मैले अहिले यहाँबाट उहीँ नजिकै गएर भिडियो बनाउन सकिनँ, परैबाट भिडियो बनाएको छु। हल्का जुम गरेर तपाईँलाई देखाएको छु। यो रड बुन्ने काम तीव्र गतिमा भइरहेको तपाईँले देख्न सक्नुहुन्छ, कस्तो काम भइरहेको छ। अनि त्यो ग्राउन्डको हरियो दृश्य पनि तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। रोचक छ र राम्रो छ त्यो ग्राउन्डको दृश्य। फर्मा ऊ परदेखिबाट यहाँसम्म आइसकेको छ ठोकेर। र बर्खा लागेसँगै काम चाहिँ अलि ढिलासुस्ती नै भएको हो, नत्र भए भिआइपी ब्लकको यतिखेरसम्म ढलान सकिसक्थ्यो। बर्खाको कारणले गर्दा भिआइपी ब्लकको ढलान सकिएन। साथीहरू, म तपाईँहरूलाई यस्तो हिलो ठाउँबाट पनि हिँडेर भए पनि तपाईँहरूलाई मैले दिनकै अपडेट दिइरहेको छु। अब कतिपय साथीहरूले भन्नुहुन्छ पुरानै भिडियो हो, हिजो अस्तिको भिडियो हो, त्यो होइन। म डेली आएर दिनकै भिडियो बनाएर तपाईँहरूमाझ हालिरहेको छु। हेर्नु त, यस्तो अवस्थामा पनि म भिडियो बनाइरहेको छु तपाईँहरूको लागि भनेर। त्यो तल सोलिङ गर्ने ठाउँमा पानी जमेको हुनाले पानी फाल्ने कार्य भइरहेको छ। यो त्यो ग्राउन्डको ताजा अवस्था हो र त्यहाँ सोलिङ गर्ने ठाउँमा पानी फालिँदैछ। काम रड बुन्ने काम भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। धमाधम त्यहाँ भइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। पानी जमेर निकै नै हिल्लामी अवस्था छ।
फटाफट रड काटिने काम भइरहेको छ र यहाँ रड जोड्ने काम पनि त्यो पहिले देख्न सक्नुहुन्छ, तीव्र गतिमा भइरहेको छ। र आज उता भिआइपी ब्लकतिर भिडियो खिच्न दिएको छैन, केही समस्या आएको होला, ढलान सलान भाँसिएको हुनसक्छ, त्यसैले केही अब भयो कि या हिलोको कारणले हो, त्यो यकिन गरी भन्न सकिएको छैन। यो 23,000 स्क्वायर फिटको भिआइपी ब्लक हो। यहाँ अलिकति ढलान हुन पाइन्छ, ढलान भएको छैन र पानी परिरहेको छ, सिमसिम पानी। पानी परेको कारणले गर्दा ढलान हुन सकेको छैन।